2081 साल आषाढ 27 गतेको हेस्टी किवी प्राली सन्दकपुरमा फार्ममा किवी फलको अवस्था यस्तो छ। किवी फल राम्रो वृद्धि भइराखेको छ र यो गोल्डन किवीको चाहिँ 2 वर्ष बिरुवा हो, देख्न सकिन्छ। यहाँ एक खेप हामीले छाँटिसक्यौँ, थ्रिलिङ गरिसक्यौँ, अर्को खेप पनि छाँट्नु छ। राम्रोसँग चाहिँ फलिराखेको छ र रेड किवी र गोल्डन किवी एउटै बगानमा हामीले सँगसँगै मिश्रित रूपमा गरेका थियौँ। पुरानो यहाँ 5-7 वर्ष पुरानो रेड किवीको बगान थियो, त्यही बगानमा चाहिँ गोल्डन किवी पनि राखेका छौँ र रेड किवी पनि अत्यन्त राम्रो गरी फलेको छ, हेर्न सकिन्छ यहाँ। त्यसै गरी गोल्डन किवी पनि साँच्चै मजाले चाहिँ फलेको छ बगानमा। किवीलाई एउटा अन्तर्राष्ट्रिय स्तरको नगदे बालीको रूपमा नै लिइन्छ, तर हाम्रो देशमा हामीले खालि एउटा प्रवर्धन गर्ने र जानकारीमूलक रूपमा मात्रै यसलाई अगाडि बढाइरहेका छौँ। विगत 12-15 वर्ष एउटा फलफुलको इतिहास, विकासको इतिहासमा यो सामान्य नै हो र अब हामीले यसमा चाहिँ बजारीकरण, भण्डारण, त्यसै गरी यसलाई चाहिँ पोस्ट हार्भेस्टिङमा टिप्ने, प्याकेजिङ गर्ने, ग्रेडिङ गर्ने अनि यसलाई प्रशोधन गर्ने, प्रशोधनपछि चाहिँ हामीले यसलाई विभिन्न प्रोडक्टहरू राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा बेच्ने र कोल्ड स्टोरको विषयमा धेरै नै हामीले काम गर्न बाँकी छ। यसमा चाहिँ हामी कृषकहरू आफै सजग भएर अगाडि बढ्नुपर्नेछ। सँगसँगै राज्यका केन्द्र, प्रदेश र स्थानीय निकायहरूले किवी जस्तो एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण भिटामिन र विभिन्न खनिज तत्त्वले चाहिँ भरपुर भएको, शारीरिक सुन्दरतादेखि लिएर कुपोषण र विभिन्न रोगसँग लड्ने क्षमता वृद्धि गर्ने एउटा चाहिँ फल, बुस्टअप, शरीरलाई बुस्टअप गर्ने फल भएकोले यसलाई चाहिँ हामीले सजिलै उत्पादन गर्न सकिने हुँदा धेरै नै मेहनत गर्नुपर्नेछ। यदि हामीले मेहनत गर्न सक्यौँ भने यो माटोमा, यो क्षेत्रमा, यो एरियामा र देशैभरि पहाडी भूभागमा चाहिँ किवी नै किवी बनाएर हामीले सस्तो 50 रुपियाँ केजीदेखि लिएर बेमौसममा ग्रेडिङ अनुसार 500-600सम्म नै बेच्न सकिन्छ र 50 रुपियाँमा हामीले यदि सरदर किवी बेच्न सक्दा पनि कृषकहरूलाई चाहिँ खासै घाटा छैन व्यावसायिक रूपमा। तर थोरै थोरै गर्ने अनि उत्पादन नै कम हुने, गुणस्तरको नहुने हो भने चाहिँ समस्या आउन सक्दछ र हामीले जति बढी फलाउन सक्छौँ गुणस्तरको र जति ठुलो यो काट्ने, टिप्ने, छाँट्ने इत्यादि कुराहरूमा सजगता साथ काम गर्न सक्यौँ भने किवीबाट चाहिँ नहुने होइन, असाध्यै राम्रो हुन्छ। चाहे गोल्डन किवी होस्, रेड किवी होस्, हेवार्ड, ब्रुनो, एलिसन जुन किवी गरे पनि हामीले चाहिँ उन्नति गर्न सक्छौँ। किवीसँगै हामीले चिया, कफी, अलैँची अथवा फलफुल, साग सब्जी इत्यादि जे पनि गर्न सक्छौँ मिलाएर। त्यो खेती गर्ने तरिकाहरू इत्यादिको विषयमा चाहिँ सिक्नुपर्ने हुन्छ। हामीले चाहिँ 20 वर्षदेखि यो अभियानमा लागेका छौँ र यसमा केही सफलता मिलेको छ, तर जुन सफलता प्राप्त गर्नुपर्ने हो त्यस ठाउँसम्म चाहिँ हामी अझै पनि पुग्न सकेका छैनौँ र भविष्यमा हामी एकैजनाले, एउटै कम्पनीले, एउटाले मात्रै त गर्न सक्दैन, तर हामी सबै मिलेर गऱ्यौँ भने यसलाई चाहिँ उन्नति प्रगति गरेर अगाडि लान सकिन्छ भन्ने हाम्रो ठम्याइ पनि छ, अनुभव छ, सफलताहरू छ र स्ट्रगल पनि छ। यसमा लगानी, प्रविधि सँगसँगै धेरै कुराहरूको आवश्यक छ। हामी सबै एकजुट हौँ। एउटा किवी कृषकको, व्यावसायिक किवी कृषकको 15-20 वर्षदेखि लागिरहेको मान्छेको, व्यक्तिको कारणले म यो कुरा राख्न चाहन्छु, सेयर गर्न चाहन्छु। यो हाई डेन्सिटीवाला एप्पल पनि परीक्षणको रूपमा गत साल रोपेका छौँ र बिरुवा त राम्रो आइराखेको छ। हेरौँ, यो नेक्स्ट इयरदेखि केही फल उत्पादन हुनुपर्ने हो र यसलाई चाहिँ परीक्षण नगरिकन हामीले यसलाई के कस्तो हुन्छ भन्न सक्दैनौँ। यहाँ वरिपरि यो पाउलोनियाहरू पनि लगाएको छौँ हामीले र एउटै बगानमा यहाँ तल फलफुल, सागसब्जी पनि गर्न सकिन्छ, घाँसहरू पनि हुन्छ र रहर लाग्दो किसिमले चाहिँ उत्पादन पनि हुन्छ। यहाँ हेर्नु न, अस्ति पनि खिचेको थिएँ एक महिना अगाडि। यो 2 वर्ष बिरुवाको फल हेर्नुहोस् त तपाईँहरू, गोल्डन किवीको अन्तर्राष्ट्रिय स्तरको फल हो। करिब 200-300 दाना एउटै बोटमा छ। हामीले एक दुई खेप छाँटिसक्यौँ, तैपनि साँच्चै नै मजाले रहर लाग्दो किसिमले आएको छ। तपाईँहरू यसलाई हेर्न सक्नुहुन्छ। तपाईँको माटोमा, तपाईँको हावापानीमा परीक्षणको रूपमा रोप्नुहोस्। यदि राम्रोसँग उत्पादन भयो भने जुन किवीबाट पनि फाइदा लिन सकिन्छ, व्यावसायिक रूपले जान सकिन्छ। यहाँहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु, किवी सँगसँगै अरू खेतीलाई पनि अगाडि बढाउँ र म चाहिँ किवी व्यवसायी भएको नाताले, किवी सम्बन्धी अध्ययन, अनुसन्धान, तालिम इत्यादि भएको कारणले किवीलाई चाहिँ विशेष जोड दिएको छु र यसमा हजुरहरूको उचित सल्लाह, सुझाव, सहयोग र साथ पनि चाहिएको छ। यहाँहरू सबैजनालाई धन्यवाद।